चितवनमा धेरै गर्मी बढेर लमजुङमा चिसो हावा खान आएको म चाहिँ। डर डर लाग्छ त्यही भएर। अनि त्यहाँदेखि तपाईँहरू चाहिँ मैले घाँस काटेको हेर्नु पऱ्यो आज, फर your information. त्यहाँ त मलाई त्यस्तो डर लाग्यो जान। सो साथीहरू, नो एनी अप्सन लेफ्ट। तनाव गरिसक्यो, मेरो दिमाग खाइसक्यो एकदम। म चाहिँ स्पोन्सर त डेलिभरी बोय, डेलिभरी बोय।
मिठो।
मिठो।
के अरे, अचम्मै मिठो।
आहा, कति मिठो।
तिम्रो माया।
यसरी हातमा राखेर खा, तेरो बुढी सबै लैसक्यो सौताले त्यहाँ। Hello, hi, good afternoon and नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. If हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम हो अङ्किता गुरुङ र सधैँ चाहिँ हजुरहरू सामु नयाँ भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। र आज चाहिँ ब्याकग्राउन्डबाट थाहा पाइसक्नुभयो हजुरहरूले म चाहिँ लमजुङ आएको छु भनेर। अनि लमजुङ चाहिँ म एक हप्ता जति भयो आएको। चितवनमा धेरै गर्मी बढेर लमजुङमा चिसो हावा खान आएको म चाहिँ भन्ने क्या हजुर। अनि आज चाहिँ पुरा है यस्तो गेटअपमा म चाहिँ घाँस काट्न जान लागेको के पर्ने है देखाउँछु। म चाहिँ घाँस काट्न जान लागेको। यो ठाउँ तपाईँहरूलाई याद छ होला, कतिचोटि देखाइसकेँ मैले। यो चाहिँ अस्ति नै एकचोटि हामी वनभोज पनि खाएको थियौँ नि त्यहाँनिर। यहाँनिर यो ठाउँ हो। अनि मैले कतिचोटि देखाइसकेँ यहाँ भ्लगमा पनि। अनि यहाँ चाहिँ हाम्रो खेत छ के, यहाँ घाँस काट्न आएको म चाहिँ। अरू बेलामा त सधैँ मेरो सासू ससुराले काट्नुहुन्थ्यो नि त, अनि आज चाहिँ घरमा हुनुहुन्न उहाँहरू, अनि त्यही भएर म आएको। अनि मलाई चाहिँ डर डर लाग्छ, त्यही भएर भिडियो गर्दैछु। हल्का डर लाग्छ कि यो एरियातिर चाहिँ एक्लै आउन चाहिँ, त्यही भएर भिडियो गरेको, स्टार्ट गरेको। त्यही हो गाइज, अब मसँगै घाँस काटौँ है, हेर्दै जाऊँ के के हुन्छ आजको भ्लगमा चाहिँ। अनि हाम्रो खेत चाहिँ यहाँ घाँस चाहिँ यस्तो रहेको छ। अरू घाँस चाहिँ त्यो जङ्गलतिरको चाहिँ मलाई काट्न आउँदैन खासै, त्यही भएर। अनि यो चाहिँ सजिलो लाग्छ क्या, अनि त्यही भएर यहाँ काट्न लागेको। भ्यू हेर्न सक्नुहुन्छ गाइज, यस्तो रहेको छ। त्यही हो। अब चाहिँ म मोबाइल यतातिर कतै अड्याउँछु, अनि त्यहाँदेखि तपाईँहरू चाहिँ मैले घाँस काटेको हेर्नु पऱ्यो क्या आज। त्यही हो ल। सो गाइज, मैले चाहिँ मोबाइल यहाँनिर अड्याएँ, देखेछ कि देखेको छैन राम्रोसँग थाहा छैन, त्यही पनि हेर्नु होला। म चाहिँ अब घाँस काट्छु। गेटअप चाहिँ खत्रै भयो मेरो। गाइजहरू, मलाई चाहिँ डुल्न हल्ला गर्न मात्र होइन, घाँस काट्न काम गर्न पनि आउँछ है। For your information. So guys, मैले चाहिँ काटेर भ्याएँ यति चाहिँ। अब चाहिँ म पुऱ्याउनु जान्छु। यति भयो, भारी बाँध्न नि आउँदैन। हेरौँ अब, त्यो नजिकै हो हुन त, जसो तसो गरेर लैजाउँला। त्यही हो, काटेर चाहिँ भ्याइयो। सो गाइज, फाइनल्ली मैले घाँस चाहिँ बाँधेर नि बोकिसकेँ। घाँस हेर्दा चाहिँ सानो देखियो तर लामो लामो छिप्पेको भएर यस्तो भारी छ नि। अच्छा, अब म पुऱ्याउँछु, त्यो गएर भेटौँ ल, गाह्रो भयो मलाई। गाइज, म चाहिँ आइपुगेँ। गरम भएर मन लाग्यो। गरम भएर एकछिन अझै काट्नुपर्छ के हो भने बुझी चाहिँ भेडा घाँस काट्न जानुभएछ उतातिर खोज्न। बुझी र म मात्र हो नि त आज घरमा। यतातिर काटौँ कि के गरौँ होला भइरहेको म चाहिँ गरम भएर मन लाग्यो। घाँटी पनि डढिआयो क्या हो है मेरो त। हेर्दै जाऊँ के के हुन्छ। Stay tuned guys. Guys, म चाहिँ सेकेन्ड लटको लागि जान लागेको। यतापट्टि हेरौँ छ कि छैन घाँस। त्यहाँ त मलाई जस्तो डर लाग्यो जान, यता माथि नि डर त लागिरह, त्यही पनि let's see हेरौँ। घाँस हौ साथीहरू। ल यहाँ त नरहेछ यार, तलै जानुपर्ने रहेछ। तल जान डर लागिरह मलाई। त्यो पछाडिको चाहिँ हाम्रो घर हो, क्यारम हो। फर्क्यौँ होला साथीहरू, फर्क्यौँ होला। बाटो नि फेरि यस्तो डेन्जर छ कि। हेरौँ अब घरतिरै। गाइज, म चाहिँ फेरि अब त्यही जानु पऱ्यो, त्यही जाने हो। अब अरू मैले अप्सन देखिनँ, अरू घाँस काट्न आउँदैन, त्यही घाँस काट्न आउने। अनि हेरेँ, विचार गरेँ यताउता, no option, no option, no any option left, केही अप्सनै बाँकी छैन। त्यही भएर म चाहिँ डर लागे पनि जे भए नि जानु पऱ्यो त्यहीँ। यो यहाँ माथि भएको भए नि हुन्थ्यो कि, यहाँ त घाँसै नरहेछ फेरि, तल जानुपर्छ साथीहरू। क्यार्नु त्यति घाँसले फेरि पुग्दैन जस्तो लाग्यो। बुझी पनि आउनु भएन उताबाट, अनि म यतै आइदिएँ। जे पर्ला पर्ला जाठोलाई। त्यही हो, अब अलिकति काटेर भागिहाल्नु पऱ्यो। यही हो गाइज, अहिले चाहिँ पानी पर्ला जस्तो भयो, यता पानी पनि परिसक्यो क्या हो, गड्याङ गुडुङ गरेर आकाश नै। यो चाहिँ अब भारी पुग्यो भन्ने नै हुन्छ। अझ जान्छु अब घरमा, अब खानासाना पनि बनाउनु पऱ्यो, भाँडासाँडा पनि धुन छ। सो अब घर गएर भेटौँला। सो गाइज, म चाहिँ घाँस लिएर आइसकेँ सेकेन्ड लट पनि। अनि भिडियो चाहिँ यतिसम्म मात्र हुन्छ होला। अब चाहिँ ओ सरी, अब चाहिँ खानासाना बनाउनु पऱ्यो। 4:30 कति भइसक्यो। लुगा सुगा उठाउनु पऱ्यो, पानी पर्ला जस्तो भइरहेछ। त्यो त लुगा देख्यो, पानी पर्ला जस्तो भइरहेछ। त्यही हो, अब काम साम यताउता गर्नु पऱ्यो। अनि भिडियो चाहिँ यति नै हुन्छ होला, किनभने मेरो मोबाइलमा स्पेस धेरै छैन। स्पेसले तनाव खाइसक्यो, तनाव गरिसक्यो, मेरो दिमाग खाइसक्यो एकदम, के भन्नु बस्न गर्छु गर्छु किन देख्यो। सो त्यही हो गाइस, यति नै थियो आजको भिडियो चाहिँ। झ्याउ लागेको थियो नि त, अनि फेरि घाँस काट्न जान नि अनि डर नै लाग्ने थियो त्यो ठाउँमा, त्यही भएर त्यत्तिकै ऱ्यान्डमली मैले भिडियो चाहिँ स्टार्ट गरेको थिएँ, आजको भिडियो बनाएको थियो। I hope हजुरहरूलाई मन पऱ्यो होला, मनपर्छ होला। यति भन्दै अर्को भिडियो नआउन्जेलसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्मको लागि सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र मेरो भिडियोलाई लास्टसम्म हेरिराख्नु भएको छ भने don't forget to like my video. अनि हजुरहरू नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel पनि। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, love you all, take care.
Meanwhile.
So guys, हामी चाहिँ अहिले यहाँ करेन्ट पार्टी हुन गइरहेको छ। करेन्ट बनाउने सेफ चाहिँ यहाँ मास्टर सेफ भीमकला भिन्जीकला घले।
अनि यहाँ करेन्ट चाउचाउ लिएर आउने के भन्छ?
निशान खड्का चकमा बम।
लिएर आउने मान्छेलाई के भन्छ?
डेलिभरी।
वेटर रे वेटर। के भन्न आएन है, त्यो चाहिँ त्यही हो। अनि खाने मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
हामी नि।
म चाहिँ स्पोन्सर हो कि होइन? ताली। हजुरलाई।
कति हाल्नु मै बुझ्लाई।
हाल्दैन। सो गाइज, हामी चाहिँ अब खान्छौँ।
खान्छौँ।
खान्छौँ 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 भन्न, खान्छौँ भन्न। छ्या, घिनलाग्दो।
भन्दा।
त डेलिभरी बोय, डेलिभरी बोय।
मैले अघि नै डेलिभरी भन्दा तपाईँले बोलेन नि त, अनि म फेरि
के भनेको रे? अनि हामी वेटर।
भइ पुग्छ कसैको के कम।
बा चाउचाउ देखेँ होइन। बोल्नु नि त। कहे होइन। तैँले गर्न। सो गाइज, हामी चाहिँ के गर्नु लागेको?
खाना।
प्रोटिन खान लागेको। खाम खा।
चवा
इटिङ लभर।
इटिङ लभर। खाएँ म त।
यो चाहिँ मुकबाङ सुकबाङ केही नै होइन, त्यसै यिनीहरूको रहर भएर खिचेको मात्र हो।
के?
मुकबाङ, प्रपर मुकबाङ चाहिँ अर्को है।
शनिबार।
जहिले शनिबार भन्छ, अस्ति पनि शनिबार भनेर।
शनिबार त फिक्स हो नि त। अम्बो, के भन्ने मैले हो?
खाने।
तिर त बिना तिमीले ल्याइदिने चाहिँ चलायो होला, दिने बाला चाहिँ चाहियो।
ठाउँ चढिन्न।
अन्त कति वर्ष नखाएको मैले त। यहाँ पछि झन् खाएकै छैन।
ए, त्यसले त झन् अन्डा खान्छ बेसरी, अन्डा पकाएर बोइल गरेर।
टाउको गर्नु।
अन्डा मात्रै खाने म त।
निशान त।
काले दाइ, काले दाइ।
काले दाइ, काले सोल्टी।
बोल्न त मुकबाङमा यस्तो के के भन्नु।
लगाउनुपर्छ यहाँ।
पहिला त खाने थिएन, भाइ छोडिदियो आज त।
बोलेको त।
के भन्ने, मिठो मिठो गरेर।
मिठो
मिठो। मिठो।
साह्रै मिठो।
के अरे? अचम्मै मिठो।
आहा, कति मिठो।
तिम्रो माया। ए, स्वर्गै जान नपर्ने।
तिमीलाई देखेपछि।
खानु नानी।
अस्ति नै आएको बजे। आइतबार आएको। आइतबार खाऊ।
नि तै खानु।
के अरे? एक हप्ता तल खाइ।
एक हप्ता तल।
होइन?
तै, तै।
तै खाइ।
तै खाइ।
ए, तै।
तल खाइन्छ नि। छ्या।
बुढीले छोडेर जान्छ।
यसरी हातमा राखेर खा। तेरो बुढी सबै लैसक्यो सौताले खा।
ओके। सौताले।
जारले।
जार।
बुढी छैन अब के लिएर गइरहेछु? बुढी छैन अब के लिएर गइरहेछु?
फ्युचरको बुढी।
केही मतलब छैन मलाई।
चौधा प्रार्थना ल हो आज मर्या।
बुढी लान्छ भनेको।
मेरो बुढी अर्काले लिएर गइरहेछ, त्यसैले प्रार्थना गरेको।
मै
ए, यहाँ मने न लोवा ना, त्यो माला मेचेको छ।
अहिले राम्ररी खानु हुँदैन, त्यसरी सर सर गर्ने।
तासी।
मैरा के हो? पत्तु। भन्न।
मैरा।
होइन कि अरू नै।
जान्छु कि जान्छु नि, बुढीले छोडेर।
यसको टिकटकमा नाम के हो र?
अर्को भरेर हालेको छैन, हालेको छैन पानी।
हजुर?
मामा खै भए म छैन।
मैरा भनेको कि यसको?
छैन, छैन।
मायरा रे मायरा। तपाईँको मामाहरू।
मैले कति धेरै
बेसर जानु
जे।
भयो, बन्द गरिदियो अब है। बाई गरिदियो ल सबलाई।
Bye bye.
See you in the next video, guys. आजको भिडियो यति नै थियो।
Like, comment, Share, subscribe.
Share, subscribe.